सरकारले सरकारी अस्पतालमा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीलाई निजी अस्पताल र क्लिनिकमा काम गर्न रोक लगाएपछि सुदूरपश्चिममा सरकारी अस्पतालबाट विशेषज्ञ चिकित्सकहरूको पलायन बढ्न थालेको छ। कतिपय चिकित्सकले राजीनामा दिइसकेका छन् भने केही अन्यलमा छन्। यसको प्रत्यक्ष असर बिरामीको उपचार सेवामा पर्न थालेको अस्पताल प्रशासनले बताएका छन्। सुदूरपश्चिम प्रदेशका सरकारी अस्पतालहरू अहिले विशेषज्ञ चिकित्सक अभावको समस्यासँग जुधिरहेका छन्। सरकारले सरकारी अस्पतालमा कार्यरत चिकित्सकहरूलाई निजी स्वास्थ्य संस्थामा काम नगर्न निर्देशन जारी गरेपछि धेरै चिकित्सक असन्तुष्ट बनेका छन्। न्यून सेवा सुविधा, व्यवस्थापन अभाव र सीमित आम्दानीका कारण विशेषज्ञ चिकित्सकहरू सरकारी सेवा छाड्न थालेका हुन्। धनगढी स्थित गेटा अस्पतालमा कार्यरत रेडियोलोजिस्ट डाक्टर होमप्रसाद पन्तले हालै राजीनामा दिएका छन्। उनी सुरुदेखि नै गेटा अस्पतालमा कार्यरत थिए, तर आफूहरूलाई पूर्व जानकारी बिना कोशी प्रदेश सरुवा गरिएको भन्दै उनले सरकारी सेवा नै छाड्ने निर्णय गरेका हुन्। भन्छन्, घर नजिक भएकाले गेटा अस्पताल रोजेको थिए, अहिले 81 सरुवा गरियो। अस्पतालमा बसोबासदेखि सेवा सुविधासम्म पर्याप्त छैन। यस्तो अवस्थामा काम गर्न कठिन भयो। डाक्टर पन्तको राजीनामापछि गेटा अस्पतालको रेडियोलोजी सेवा प्रभावित भएको छ। एक्सरे, अल्ट्रासाउन्ड र सिटी स्क्यान जस्ता महत्त्वपूर्ण सेवामा समस्या देखिन थालेको अस्पताल प्रशासनले जनाएको छ। गेटा अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रमोद कुमार यादव भन्छन्, सरकारी सेवा सुविधा प्राप्त छैन, त्यसैले धेरै चिकित्सक निजी क्षेत्रमा पनि काम गरिरहेका थिए। अहिले निजी क्षेत्रमा काम गर्न नपाउने भएपछि धेरै चिकित्सक निरुत्साहित भएका छन्। गेटा अस्पताल मात्र होइन, प्रदेशकै ठूलो अस्पताल सेती प्रादेशिक अस्पतालमा पनि विशेषज्ञ चिकित्सकको राजीनामाको श्रृङ्खला सुरु भएको छ। नाक कान तथा घाँटी विभागका दुई विशेषज्ञ चिकित्सकले हालै सेवा छाडेका छन्। सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी वेद प्रकाश जोशीले भने 4 जना विशेषज्ञ चिकित्सक रहेका विभागमा अहिले 2 जना मात्रै बाँकी छन्। यसले सेवाग्राहीलाई प्रत्यक्ष असर परेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले वैशाख 7 गते सरकारी अस्पतालमा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीलाई निजी अस्पतालमा काम नगर्न निर्देशन दिएको थियो। सरकारको उद्देश्य सरकारी अस्पतालमा सेवा सुधार गर्नु भए पनि पर्याप्त सुविधा बिना गरिएको निर्णयले समस्या बढाएको चिकित्सकहरूको भनाइ छ। जिल्ला अस्पतालहरूमा समेत चिकित्सकहरू अन्यलमा देखिएका छन्। टिकापुर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रेमकुमार राईका अनुसार अहिलेको अवस्था चिकित्सक टिकाइ राख्न चुनौती थपिएको छ। टिकापुर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रेमकुमार राई भन्छन्, यदि चिकित्सकहरूलाई पूर्ण समय सरकारी अस्पतालमै काम गराउने हो भने सुविधा पनि सुधार गर्नुपर्छ, नत्र विशेषज्ञ चिकित्सक निजी क्षेत्रतर्फ जाने अवस्था अझ बढ्छ। विशेषज्ञ चिकित्सकको बहिर्गमनले ग्रामीण तथा दुर्गम क्षेत्रका सरकारी अस्पतालमा सेवा सङ्कट गहिरिन सक्ने चिन्ता बढेको छ। विशेषज्ञ अभाव हुँदा बिरामीले समयमै उपचार नपाउने, परीक्षण ढिला हुने तथा अन्य अस्पतालमा रिफर गर्नुपर्ने अवस्था सिर्जना हुँदै गएको छ। सुदूरपश्चिम प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले भने हालसम्म अस्पतालबाट औपचारिक जानकारी नआएको जनाएको छ। तर स्वास्थ्य क्षेत्रका जानकारहरू भने नीति कार्यान्वयनसँगै चिकित्सकको मनोबल उच्च राख्ने वातावरण बनाउन आवश्यक रहेको बताउँछन्। सरकारले सरकारी अस्पतालमा सेवा सुधार गर्ने उद्देश्यले निजी अभ्यासमा रोक लगाउने नीति अघि सारेको भए पनि पर्याप्त सुविधा र व्यवस्थापन अभावका कारण विशेषज्ञ चिकित्सक सरकारी सेवा छाड्न थालेका छन्। समयमै समाधान खोज्न नसकिए सुदूरपश्चिमका सरकारी अस्पतालमा विशेषज्ञ सेवा अझ कमजोर बन्न सक्ने देखिन्छ। विशेषज्ञ चिकित्सकको अभावले सरकारी स्वास्थ्य सेवा प्रभावित बन्दै जाँदा सरकारमाथि प्रभावकारी व्यवस्थापन र चिकित्सक मैत्री वातावरण निर्माण गर्ने दबाव बढेको छ। सनराइज टेलिभिजनका लागि शेरबहादुर एर र सुदीप थापाको रिपोर्ट।
तपाईसँग कुनै जमिन भए जानकार पाउन।
धनगढी नगरपालिका वडा नम्बर 18 डिपो बजारमा हुलाकी सडकबाट 200 मिटर टाढा ग्रेभल बाटो भएको, बस्ती भएको अनि पूर्व मोहडा भएको 12-13 धुरमा 32-33 मोहडा भएको जग्गाहरू उपलब्ध छन्।
ए, अनि जमिनका विशेषताहरू के के छन् नि त्यहाँ?
खानेपानी छ, इन्टरनेट छ, अनि स्वास्थ्य चौकी पनि छ, अनि बजार पनि नजिक छ, स्कुल पनि छ, कलेज पनि छ, अनि जग्गा सस्तो पनि छ, राम्रा राम्रा मोहडा छन्।
जमिनको रेट चाहिँ कति रहेछ नि?
सस्तो छ, 21 लाख रुपियाँ प्रति कट्टा छ, 10% छुट पनि छ।
ओहो, त्यसो भने त जाउँ न त, हेरिहालौँ।